सुदिन फर्काउनु हुने परमेश्वर। आमेन। सुदिन फर्काउनु हुने परमेश्वर। सुदिन भनेको चाहिँ इङ्ग्लिसमा गुड डेज भन्छ, नेपालीमा चाहिँ असल दिनहरू। परमेश्वर चाहिँ तपाईँको जीवनमा जहिले पनि असल काम गर्नुको लागि चाहिँ तयारी भएर बस्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा केही काम गर्नुहुन्छ भने अवश्य पनि त्यो काम चाहिँ तपाईँको लागि गुडै हुन्छ, तपाईँको लागि बेस्ट हुन्छ, तपाईँको बेनिफिट्सको लागि नै हुन्छ। त्यो ध्यान सुन्नुहोस् है, जुनै पनि काम तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ भने वा गर्नु हुँदैछ भने वा गर्नुहुनेछ भने नि जहिले पनि परमेश्वरले गर्ने काम चाहिँ तपाईँको लागि चाहिँ नि बेस्ट हुन्छ क्या। परमेश्वरले तपाईँलाई दुःख दिने, परमेश्वरले तपाईँलाई सतावटमा हालिदिने, परमेश्वरले तपाईँलाई रोग दिने, यो सबै कुरा चाहिँ मण्डलीमा फैलिएको झुटो भ्रम मात्रै हो। तर परमेश्वरले चाहिँ जब पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ नि, तपाईँ रोगी भए बरु चङ्गाइ चाहिँ गर्नुहुन्छ, तपाईँ गरिबी भए तपाईँलाई समृद्धि पार्नुहुन्छ, तपाईँ अशान्तिमा भए तपाईँको जीवनमा शान्ति दिनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जहिले पनि सुदिन फर्काउनुहुन्छ। अब एउटा प्रश्न छ फेरि, जिन्दगीमा सबैलाई सुदिन मनपर्छ, सबैको चाहना हुन्छ, सबैको इच्छा हुन्छ, मेरो पनि जिन्दगी चाहिँ सुदिन फर्कियोस्, मेरो पनि लाइफ चाहिँ राम्रो होस्, मेरो वैवाहिक जीवन पनि राम्रो होस्, मेरो आर्थिक जीवन पनि राम्रो होस्, मेरो आत्मिक जीवन पनि राम्रो होस्, अर्को भाषामा मेरो लाइफको हरेक एरियामा चाहिँ राम्रो होस्। तर मान्छेले चाहँदा चाहँदै पनि फेरि सबै मान्छेको जीवनमा चाहिँ सुदिन चाहिँ आइरहेको हुँदैन। तर सुदिन फेरि सबैलाई मनपर्छ। नम्बर 1, अब तपाईँले आफ्नो जिन्दगीमा सुदिन चाहनुहुन्छ, अब तपाईँले परमेश्वरलाई विश्वास पनि गर्नुभयो, तर यो कुरा भन्दै गर्दाखेरि म तपाईँलाई यो भन्दिनँ कि तपाईँको लाइफमा चाहिँ सङ्कष्ट आउँदैन। यो जिन्दगी हो, सङ्कष्ट आउँछ, कोरोना आउँछ, महामारी आउँछ, चर्च 9 महिनालाई बन्द हुन्छ भनेर कसैले पनि सोचेको थिएन, तर पनि भयो त। त्यही कारणले म तपाईँलाई बारम्बार भन्ने गर्छु नि होइन, जहिले पनि लाइफले चाहिँ नि मान्छेलाई नसोचेको झट्का दिन्छ, त्यही कारणले प्रिपेयर भएर बस्नुपर्छ। आमेन। यूहन्नाको पुस्तक 16 अध्यायको 33 पद, मैले तिमीहरूलाई यो कुरा यो उद्देश्यले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। शान्ति चाहिँ कोमा होस् अरे? ममा, यीशुमा तपाईँहरूलाई शान्ति हुन्छ। जस तपाईँहरूको आँखा यीशु ख्रीष्टदेखि बाहेक यता ढल्काउनु भयो, उता ढल्काउनु भयो, अटोमेटिकली तपाईँको मन मस्तिष्कमा, तपाईँको हृदयमा अशान्ति आइहाल्छ। धेरैपल्ट नि विश्वासीहरूले नि आफूसँग के छ परमिलाज्यू, आफूसँग के छ त्यो कुरामा धन्यवादी हुँदैन, तर आफूसँग के छैन त्यो कुरामा चाहिँ गनगन हुन्छ, गुनासो गर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, धन्यवादले चाहिँ साँच्चै नै तपाईँको जीवनमा नि आशिषको लागि ढोका खोल्ने काम गर्छ। सो स्टप, गनगन गर्नु बन्द गर्नुहोस्, धन्यवादी हुन चाहिँ सुरुवात गर्नुहोस्। आमेन। मेरो मण्डलीमा जम्मा मान्छे 40-50 जना मात्रै छ, तर म कहिले पनि गनगन गर्दिनँ, धन्यवाद दिन्छु, प्रभुले बढाउँदै हुनुहुन्छ भनेर। किनभने कतिजनाको 40 पनि छैन नि, कतिजनाको 50 पनि छैन नि। तपाईँ सानो घरमा बस्नुभएको छ, लु तपाईँ रेन्टमा बस्नुहुन्छ, कति त नि रेन्टमा पनि बस्नु नसक्ने अवस्थामा छ, बाटोमा पाल टाँगेर बसिरहेको छ। धन्यवादी हुनुहोस्, एटलिस्ट तपाईँ रेन्टमा त बस्दै हुनुहुन्छ। जब तपाईँ धन्यवादी दिनुहुन्छ नि, जब तपाईँ धन्यवादी बन्नुहुन्छ नि, अनि आहिस्ता आहिस्ता परमेश्वरले उहाँको समयमा, तपाईँको समयमा होइन है, परमेश्वरले जे पनि दिनुहुन्छ नि उहाँको समयमा दिनुहुन्छ। किनकि परमेश्वरलाई थाहा छ क्या। जसरी मलाई थाहा छ नि, म अहिले मेरो सानी छोरीलाई नि छुरी दिन्न क्या, उसले हात काटी पठाउँछ। तर जब ऊ ठुलो हुन्छ नि, 15-16 वर्ष, छुरी पनि दिन्छु, किनकि उसलाई थाहा हुन्छ छुरीले चाहिँ सब्जी काट्ने हो, हात काट्ने होइन भनेर। त्यही कारणले परमेश्वरले जे पनि दिनुहुन्छ नि उहाँको समयमा दिनुहुन्छ। अनि गड्स टाइम चाहिँ जहिले पनि बेस्ट टाइम हो। ममा तिमीहरूलाई शान्ति होस्। यो वचनलाई म फेरि पनि अलिकति तपाईँलाई बुझाउन चाहन्छु। तपाईँको लाइफमा तपाईँले शान्ति हराउँदै हुनुहुन्छ भने तपाईँले झाँक्नुहोस् आफ्नो आत्मिक जीवनमा तपाईँको आँखा तपाईँले कहाँ राख्नुभएको छ, तपाईँको आँखा तपाईँले कहाँ राख्नुभएको छ। जब जब आवश्यकता पर्छ, जब खाँचो पर्छ, जब अभाव हुन्छ, जब गाह्रो हुन्छ नि, आँखा चाहिँ नि सिधै ख्रीष्ट येशूमा राख्ने हो। तपाईँ नै मेरो प्रोभाइडर हुनुहुन्छ, तपाईँ नै मेरो हिलर हुनुहुन्छ, तपाईँ नै मेरो सेभियर हुनुहुन्छ। तपाईँले पहिला पनि मेरो जीवनमा आश्चर्य कर्म गर्नुभयो, तपाईँले अहिले पनि मेरो जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। परमेश्वरले 25 वर्षसम्म भकभकेर बोल्ने मान्छेलाई स्पष्ट वक्ता बनाउन सक्नुभयो भने यो मान्छेको जीवनमा परमेश्वरले नै मैले सोचेको भन्दा पनि हाई कुरा दिनु सक्नुहुन्छ। आमेन। ममा तिमीहरूलाई के होस्? शान्ति होस्। नेक्स्ट, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। यो चाहिँ हामीले बुझ्नुपर्छ है। तपाईँ विश्वासी हुनुभयो, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले दशांश पनि हाल्नुभयो, तपाईँले हरेक कुरा गर्नुभयो, तपाईँ सङ्गति पनि रेगुलर आउनुभयो भन्दैमा तपाईँको जीवनमा सङ्कष्ट नै नआउने भन्ने होइन। लाइफ हो, सङ्कष्ट आउँछ, तर हामीले बुझ्नुपर्छ रात पर्यो भन्दैमा भोलि उज्यालो आउँदैन भन्ने चाहिँ होइन। रात पर्यो भन्दैमा भोलि उज्यालो आउँदैन भन्ने चाहिँ होइन। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, दुःख हुनेछ, पीडा हुनेछ, तर साहस गर, मैले संसारलाई जितिसकेको छु। It means जब तपाईँको परिस्थिति उल्टो हुन्छ, जब तपाईँ त्यहाँभित्र फस्नुहुन्छ, निस्किनु चाहेर पनि निस्किनु सक्नुहुन्न नि, यीशुलाई हेरिराख्नुहोस् न। परमेश्वरको शान्तिले नि तपाईँको दिमागले, तपाईँको समझले भ्याउनु नसक्ने शान्तिले तपाईँको हृदयमा काम गर्नेछ। हालेलुया। जीवनमा सङ्कष्ट आउँछ नै। अब अहिले यो मङ्सिरको महिना हो, अब पुसमा जान्छ, फागुन चैतको महिना आउँछ। तपाईँले चाहे पनि नचाहे पनि उजाड मौसम सुरु हुन्छ, रुखको पत्ता झर्नु थाल्छ। तपाईँले प्रार्थना गरेर पनि त्यो रोकिँदैन, अब त्यो झर्छै झर्छ। अनि हरियो रुख नि बन्जर हुन्छ, पत्ता बिना हुन्छ। तर याद गर्नुहोस्, हरियो रुख पत्ता बिना भयो भन्दैमा नि फेरि अर्को सिजनमा त्यो रुखमा पत्ता फल्दैन भन्ने चाहिँ होइन। जसरी एउटा सिजनले त्यो हरियो रुखलाई बन्जर बनाइदियो नि, त्यसरी नै अर्को सिजन आउँछ, फेरि त्यही रुख फेरि नि झन् हरियो हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, लाइफमा सङ्कष्ट आयो भन्दै पनि यो तपाईँको लाइफको इन्डिङ होइन। मलाई पनि बाटो बाटोमा सुई हानेर सुत्नु मन थिएन, मलाई पनि मान्छेको कुटाइ खाएर डक्टर च्याङ्कोमा एक महिना आइसियुमा बस्नु मन थिएन, मलाई पनि बौला भएर ब्राउन सुगर तान्नु नपाएर गर्दै जिउ कनाउँदै हिँड्न मलाई पनि मन थिएन नि त। सङ्कष्ट त आयो त भन्दिनँ, त्यो मैले आफै ल्याएको हो। तर म सुन्नुहोस् त, जे भए तापनि हेर्नुहोस् त, मेरो इन्डिङ चाहिँ नि मेरो बिगिनिङभन्दा बेटरै हुन्छ। बुझ्नुहोस् है, जति धेरै समस्या, रोग, ऋण तपाईँको लाइफमा शैतानले लिएर तपाईँलाई डिस्ट्रोय गर्नु खोजे पनि नि अन्तिममा तपाईँकै विजय हुन्छ। किनकि बाइबलले अलरेडी भनेको छ, तिमीहरू चाहिँ विजेताहरू भन्दा पनि बढ्ता हौ। आमेन। त्यही कारणले आज यो वचन बोल्दा बोल्दै म तपाईँहरूको लाइफमा अगमबाडी गर्नु चाहन्छु। आत्माले रिसिभ गर्नुहोस्। तपाईँले नसोचेको ब्लेसिङ तपाईँको जीवनमा आउँदैछ, तपाईँले नसोचेको छुटकारा तपाईँको जीवनमा आउँदैछ, तपाईँको जीवनको बोन्डेज, तपाईँको जीवनको त्यो बन्धनहरू यीशुको नाममा तोडिँदैछ। यो आत्मिक प्रोफेसी हो। तपाईँले यसलाई क्याच गर्नुहोस्, रिसिभ गर्नुहोस्। परमेश्वरको आत्माले कहिले पनि ढाँट्नुहुन्न, कहिले पनि झुट बोल्नुहुन्न। आमेन। 2 नम्बर, सङ्कष्ट नै जीवनको अन्त्य होइन। सङ्कष्ट नै जीवनको अन्त्य होइन। उत्पत्तिको पुस्तक 15 अध्याय हामी हेर्नेछौँ। सङ्कष्ट नै जिन्दगीको अन्त्य होइन। उत्पत्तिको पुस्तक 15 अध्यायको 1 देखि 4 पद। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्रामले भने, परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकार पनि दमस्कसको एलिएजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको नोकर पो बरु मेरो अंश पाउनेछ, बुझ्ने भाषामा। तब परमप्रभुको यो वचन फेरि अब्राम कहाँ आयो, यो मानिस चाहिँ तेरो जमिनको हकदार हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुन्छ।
अब्राहमलाई परमेश्वरले जे सबै कुरा दिइसक्नुभयो, तर अब्राहमको लाइफमा एउटा यस्तो छ क्या सङ्कष्ट क्या, बुढेसकाल भइसक्यो, कहिले जाने थाहा छैन, कहिले सकिने जिन्दगी थाहा छैन, सबै कुरा छ, नोकर चाकर छ, राम्रो पत्नी छ, सबै कुरा सेट भएको छ, तर मुटुभित्र एउटा घाउ छ क्या मनोज्यू, एउटा घाउ छ। त्यो घाउ के हो? सन्तानविहीन छ। के गर्ने? केही गर्दा पनि भएन, अब केही गर्दा पनि भएन उसको। अनि उसले सोचेको थियो, ठिकै छ परमेश्वरले के गर्नु, तपाईँले दर्शन दिनुभयो, घरदेखि निक्लेर आइज भन्नुभयो, म आएँ पनि, तपाईँले वचन पुरा पनि गर्नुभयो, नोकर चाकर दिनुभयो, जग्गा जमिन दिनुभयो, म त शिविरमा डुली हिँड्थेँ, सबै कुरा दिनुभयो, तर के गर्नु, निसन्तान छु, छैन मेरो बच्चा छैन। उसले सोचेको थियो होला मेरो लाइफको अन्त्य यो नै हुन्छ। तर तपाईँलाई थाहा छ नि अब्राहमको लाइफको अन्त्य त्यसरी भएन त। अब्राहमले बुढेसकालमा भए पनि परमेश्वरको वचन अनुसार इसहाक जन्माएरै छोड्यो। सो म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा सायद अहिले इसहाक जन्मेको छैन होला। हालेलुया। परमेश्वरले कन्या स्त्रीलाई स्वर्गदूत पठाएर अगमवाणी गर्नुभयो, हेर कन्या गर्भवती हुनेछ र उनले एउटा छोरो जन्माउनेछ र उनको नाम तिमीहरूले इमानुएल राख्नेछौ। राख्नुहोस् भनेर राख्नेछौ, it's order, त राख्नै पर्छ। हेर्नुहोस् त, एउटा कन्याले त बच्चा जन्माइदियो भने नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको इसहाक नि 2021 मा जन्मिनेछ। हालेलुया। के तपाईँ तयार हुनुहुन्छ? त्यो इसहाकलाई संसारमा ल्याउनुको लागि सायद त्यो इसहाक तपाईँको ऋणदेखि छुटकारा होला, सायद त्यो इसहाक तपाईँको शरीरको रोगदेखि छुटकारा होला, सायद त्यो इसहाक तपाईँको बिग्रेको वैवाहिक सम्बन्धको सायद सुधार होला। तर म तपाईँलाई बताउन चाहन्छु, जसरी अब्राहमलाई परमेश्वरले बुढेसकालमा आफ्नो वचनलाई पुरा गरेर इसहाक दिनुभयो नि, अब यो सालमा चाहिँ तपाईँलाई पनि परमेश्वरले तपाईँको इसहाक दिनुहुन्छ। सङ्कष्ट नै जीवनको अन्त्य होइन। नम्बर 3, हरेक खराबीबाट परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। हाम्रो चाहिँ यस्तो हुन्छ क्या, किनभने हामी चाहिँ स्पिरिचुअल ऱ्याममा हामी भए तापनि हामी ह्युमन फ्लेसमा भएको कारणले गर्दाखेरि हामी कहिलेकाहीँ फ्लेसतिर गइहाल्छौँ। अनि हामी आँखाले के देख्छौँ, अलिकति समस्या आयो, अलिकति ऋण पर्यो, अलिकति रोग आयो, अलिकति केही मिलेन, हाम्रो चाहिँ के हुन्छ भने यही हो। अब यहाँबाट म कहिले पनि निस्किन्न। तपाईँलाई थाहा छ, परमेश्वरले नि इजरायलीहरूलाई नि मोशा पठाएर कि मिश्र देशको नोकरपनबाट निकालेरै छाड्यो। यस्तो यस्तो आश्चर्य कर्म गरेको म छक्कै पर्छु क्या। हामी इजिली पढ्छौँ नि, लाल समुद्रमा परमेश्वरले बाटो बनाउनु भयो। यो पोसिबल कुरा हो? यो पोसिबल कुरा हो? यो पोसिबल कुरा हो? यो पोसिबल कुरा होइन नि त। तर म तपाईँलाई बताउन चाहन्छु क्या, हाम्रो परमेश्वर नि गड अफ इम्पोसिबल हो क्या। परमेश्वर चाहिँ असम्भवको परमेश्वर हो। जुन कुरा संसारमा असम्भव हुन्छ त्यही कुरा उहाँमा सम्भव हुन्छ। त्यही कारणले बाइबलले के भनेको छ, it is परमेश्वरमा विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हरेक खराबीबाट परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। मेरो जीवनको सबैभन्दा, कतिले भन्छ तपाईँको लाइफको सबभन्दा ठुलो ट्रेजेडी, धोका सायद तपाईँको ड्रग एडिक्ट जिन्दगी होला भन्छ, तर त्यो होइन। मेरो जीवनको सबभन्दा ठुलो मेरो पिर चाहिँ वास्तवमा म भकभकेर बोल्ने थियो क्या। यस्तो लाज हुन्थ्यो नि, क्लासमा फर्स्ट बोय, एकजना म्याम हुनुहुन्थ्यो, रोल नम्बर 1 भन्नुहुन्थ्यो, प्रे प्रे pray pay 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 presence miss भन्दाखेरि त रोल नम्बर त कहाँ पुग्ने पुग्ने, कति हुँदैन। अब सानो थिएँ, हाँस्थ्यो, मतलब हुँदैन थियो। गाउँको दाईहरूले पनि फुटबल खेल्नु जाँदाखेरि पनि बोनी नभन्ने, ओइ भकभके भन्थ्यो। कस्तो हुन्थ्यो क्या, के गर्ने अब सानो केटाकेटी होइन। तर अब त्यो केटा बढ्दै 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 गयो नि त, अब त उसलाई पनि त यतातिर राम्रो लाग्छ होइन, बोल्नु मनपर्छ, कस्तो हुन्छ उसको पनि त चाहना हरेकको हुन्छ नि त होइन। तर त्यो भकभके भन्ने त्यो ट्याग नि मेरो लाइफमा लागेको कारणले नि साँच्चै हो, एकपल्ट इन्टरभ्यू दिनु गएको म कि म नेपालको बारेमा भन्नु पनि नसकेर फर्केँ। भन्नु त आउँथ्यो क्या, बोली फुटेन, के गर्ने त। साथीहरूले जिस्काउँथ्यो, घरको मान्छेले के हो तेरो त मुखको बोली पनि आउँदैन थियो, मलाई कति गाह्रो हुन्थ्यो। म फिल गर्छु क्या, यस्तो हुन्थ्यो भनेर नि, यस्तो हुन्थ्यो भनेर मलाई म फिल गर्छु क्या म क्या। यो भकभकेको ट्याग कसरी हटाउने, केही कुरा अब कस्तो चाहिँ हुन्छ होला आफ्नो मनभित्रको कुरा एक्सप्रेस गर्नु नपाउँदाखेरि।
कस्तो चाहिँ हुन्छ होला? आफ्नो मनमा केही कुरा भन्नु परेको छ, भन्नु सक्दैन क्या। झन् रिसाएको बेला त झन् नि रातो न पिरो। एकपल्ट गवाही दिनुको लागि बेल बोलाएँ, फर्स्ट टाइम म भर्खर भर्खर क्रिस्चियन भएको थिएँ। गवाही दिन गएको बेलबारीमा जानै पऱ्यो, पास्टरले अब जाऊ जाऊ भन्यो। भित्रभित्र अब डरले हानिसक्यो, हेत्तेरिका म भकभकेर बोल्छु भनेर कसरी भन्नु, आफ्नै बदनाम भनेर गएको थिएँ। स्टेजमा गएको त गवाही दिनु गएको मान्छे बोली अड्केर मान्छेहरू हाँसेर यस्तो बदनाम, यस्तो बदनाम। आफूलाई थाहा हुन्छ नि त म कुन अवस्थादेखि गइरहेको छु भनेर। तर तपाईँलाई एउटा कुरो थाहा छ होइन, 25 वर्ष होइन, 25 वर्ष मैले मुक्ति चाहिँ पाएँ, तर 27 वर्षको बाद चाहिँ नि परमेश्वरको पुत्र यीशुको नाममा नि यो भकभके भनेर ट्याग मेरो लाइफदेखि सधैँभरिको लागि निस्केर गयो। अब अहिले मेरो अगाडि के 50 जना, के 500 जना, के 1000 जना, जति धेरै आयो उति राम्रो बोलिदिन्छु। हालेलुया। किनकि जब पनि परमेश्वरले केही कुरा दिन्छ नि, एउटा छ नि, उपरवाला जब भी देता देता छप्पर फाड़ के भनेर। हालेलुया। त्यही कारणले परमेश्वरले नि हरेक खराबीबाट तपाईँलाई भलाइ नै उत्पन्न गर्नुहुन्छ। यही केटालाई हो मान्छेले पहिला भकभके भन्ने, यही केटालाई हो मान्छेले पहिला हक्ला भन्ने। हिन्दीमा हक्ला भन्छ, नेपालीमा भकभके भन्छ, इङ्ग्लिसमा स्ट्यामर के भन्छ मलाई थाहा छैन के भन्छ, किनकि म इङ्ग्लिसमा अलिकति विक छु। यही केटालाई हो, तर आज यही केटाको वचन सुनेर कतिजना मान्छेको जीवन चेन्ज भइसकेको छ। किनकि परमेश्वरले नि जहिले पनि हरेक खराबीबाट परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। कहिलेकाहीँ आफ्नो नजिकको मान्छेले, नजिकको साथीले छोडेर जाँदाखेरि नि मनमा पिर पर्छ। तर म तपाईँलाई एउटा कुरा भनौँ, जब तपाईँको जीवनको नि नराम्रो मान्छेले छोडेर जान्छ नि, राम्रो मान्छे आउनुको लागि कुर्सी खाली हुन्छ। साँच्चै हो, मेरो लाइफमा, मेरो जीवनको डाउन मोडमा नि मलाई कति मैले मनमा राखेको मान्छेले मलाई धोका दियो कि, तर थाहा छ मैले कहिले पनि गुनासो गरेन। मलाई थाहा थियो क्या, बल्ल कुर्सी खाली भयो। पछि गएर तिमीले छोड्नुभन्दा धन्यवाद तिमीलाई, तिमीले अहिले पनि छोडिहाल्यौ। कुर्सी खाली भयो, अब राम्रो मान्छेको लागि स्पेस छ। हालेलुया। त्यही कारणले तपाईँको जीवनमा नि जे पनि कुरा अहिले खराबी भइरहेको छ नि, ट्रस्ट गर्नुहोस् परमेश्वरलाई, परमेश्वरले असल कुरा गर्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 28 पद, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो 9 महिनाको लकडाउन भयो, जुन चर्चहरू बन्द भयो, अब यो खराबी हो, चर्च बन्द हुनु हुँदैन। तर थाहा छ यही बन्दमा नि कतिजना विश्वासीले नि घरमै बसेर ख्रिस्टसँग सम्बन्ध राम्रो पनि बनायो। किनकि पहिला जब थियो, पहिला लाइफ व्यस्त थियो, अब 4 महिना त मलाई लाग्छ सायद मैले मिस्टेक गरेन भने 4 मन्थ त सायद टोटल्ली बन्दै भयो, केही पनि त खुलेन। अनि त्यही 4 महिनामा नि होइन कतिजना विश्वासीले किताब लेख्यो, पास्टर जेम्सले किताब लेख्नुभयो, मैले पनि 75% लेखिसकेको छु। त्यही कारणले नि खराबी तपाईँको जीवनमा हुँदै गर्दाखेरि नि खराबीलाई के खराबीको रूपमा नलिनुहोस् क्या, तर खराबीलाई चाहिँ नि केही कुरा गर्ने, केही कुरा निकाल्ने एउटा मौकाको रूपमा लिनुहोस्। मसँग स्यामसुङ मोबाइल थियो, मसँग पुलपिट थिएन, वचन बोल्नु मन लाग्थ्यो, मसँग पुलपिट थिएन। तर त्यही स्यामसुङ J2 मोबाइलले नि म अहिले हाँस्छु क्या, कस्तो खालको मान्छे म क्या, भिडियो खिच्दै कि त्यही पनि सेन्टो भएछ क्या। अब के गर्ने, जोस थियो, ज्ञान थिएन, तर त्यो कुरा पनि मलाई खुसी लाग्छ। किन भन्दाखेरि त्यो स्यामसुङ J2 mobile थियो नि मसँग, मैले गनगन गरिनँ क्या, ए आइफोनै छैन यार, ए क्यामेरै छैन यार, जे छ त्यही युज गर्नुहोस्। हालेलुया। तपाईँसँग जे छ त्यही युज गर्नुहोस् कि, अनि तपाईँले के कुरा पाउनु पर्ने हो त्यो कुरा तपाईँलाई उहाँले दिनुहुन्छ। अब कारको विश्वास गरेको हुन्छ, घरको साइकलै कुदाएको हुँदैन। कारको विश्वास गरेको छौ भने कमसेकम घरको साइकलको लागि धन्यवाद त देऊ, किनकि साइकल नसिकिकन मान्छेले कार कुदाउनु गाह्रो हुन्छ क्या। होइन कसैले सिक्ला पनि होइन, तर साइकल नकुदाउने मान्छेहरूले बाइक कसरी कुदाउँछ? होइन कसैले सिकेको पनि छ, सिक्छ पनि, तर पनि नि सुन्नुहोस् है, आइफोन चाहिएको छ भने नि नोकिया J2मा के अरे सरी नोकिया सादामा धन्यवादी हुनुहोस्। अस्ट्रेलिया जाने इच्छा छ भने नि दुबई पुगेको बेला धन्यवादी हुनुहोस्। मेरो एउटा साथीको इच्छा थियो युएस जाने, घरि जान्थ्यो मलेसिया, घरि जान्थ्यो कतार, घरि जान्थ्यो दुबई। थाहा छ अहिले now he is in USA। अहिले ऊ अमेरिकामा छ। एउटा अन्य जाति जसले ख्रिस्टलाई पाएको छैन, मेरो साथी कतार गएर, मलेसिया गएर, दुबई गएर, युएसए गयो, उसलाई थाहा थियो क्या। सुन्नुहोस् है, मान्छेले नि के भन्छ भने I want to be prosper भन्छ, I want to be success but without processing अरे। विदाउट प्रोसेसिङ त नि, अरे बा, प्रक्रिया बिना त केही हुँदैन हौ, केही नै हुँदैन। तपाईँ त्यो प्रक्रियाद्वारा तपाईँ जानुपर्छ क्या। तपाईँलाई सुरुमा साइकल कुदाउनु मन लाग्थ्यो नि, साथीले कुदाएको देख्दाखेरि अब तपाईँले इच्छा गर्नुहुन्छ म पनि साइकल कुदाउँछु। ठिक छ, साइकल तपाईँले कुदाउनुहुन्छ, तर एक दुईपल्ट तपाईँ साइकलदेखि लड्नु पनि पर्छ। त्यो प्रक्रिया हो। साइकलको पाइटल तपाईँको नले खुट्टामा लाग्नुपर्छ, त्यो पनि एउटा प्रक्रिया हो। हालेलुया। त्यहाँको सुन्नुहोस् है, परमेश्वरले तपाईँको लाइफको लागि बेस्ट थिङ राख्नुभएको छ, तर you must go. तपाईँ त्यो प्रक्रियाद्वारा तपाईँ जानु नै पर्छ। आमेन। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू। के तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ? भन्नुहोस्। Do you love him? गर्नुहुन्छ नि। हामी जान्दछौँ, यहाँ ग्यारेन्टी भन्छ क्या वचनले। हामी शङ्कामा छौँ, हामी कन्फ्युजनमा छौँ, we are in dilemma भन्दैन। हामी जान्दछौँ, हामी ग्यारेन्टी छौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलाएकाहरू विश्वासीहरू भनेको, विश्वासीहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँको जीवनमा नि गोलियत आउनुपर्छ। जब जब गोलियत आउँछ नि तब तब दाउद राजा हुन्छ। तपाईँको लाइफमा नि आगो आउनुपर्छ। जब जब आगो आउँछ नि तब तब शद्रक मेशक र अबेदनगोको जन्मिन्छ। तपाईँको लाइफमा नि सिंहको खोर आउनुपर्छ। जब जब तपाईँको लाइफमा सिंहको खोर आउँछ नि तब तपाईँको जीवनमा डानियल जन्मिन्छ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ, मलाई थाहा छ गर्नुहुन्छ। यदि तपाईँ विश्वासी हो, मलाई थाहा छ तपाईँ विश्वासी हो भने नि जतिसुकै खराबी आओस् कि अन्तिममा नि तपाईँको भलाइ उत्पन्न हुन्छ। हालेलुया। अब ड्रग त मैले खाएँ, साथीको सङ्गतमा खाएँ, मैले मेरो लाइफ त डिस्ट्रोय नै गरेँ। तर हेर्नुहोस् त, मैले प्रभुलाई धन्यवाद दिन्छु क्या, किनकि त्यो ड्रगले मलाई यति साह्रो लो लेभलमा पुर्याइदियो नि, त्यो लो लेभलमा म फर्केर जान चाहन्न क्या। त्यही कारणले म जहिले पनि प्रभुलाई धन्यवादी हुन्छु। प्रभु धन्यवाद, तपाईँले मलाई ड्रगदेखि निकाल्नुभयो। अब ड्रगले मलाई जति तल भसायो नि सलेना छोरी, ख्रिस्टले मलाई त्यति नै माथि उचाल्नुहुन्छ। किनकि उहाँको इच्छा अनुसार, उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति नि हरेक कुरा परमेश्वरले चाहिँ भलाइ नै गर्नुहुन्छ। अन्तिम पोइन्ट, वचन सकेको छैन, यो अन्तिम पोइन्टमा आजको दामी रहस्य छ। Number 4, good days are coming. तपाईँको सुदिन आउँदैछ। मलाई मतलब छैन आजको दिनभन्दा उता तपाईँको लाइफमा गुड डेज थियो कि थिएन, मलाई थाहा छैन तपाईँको जीवनमा के छ, मलाई थाहा छैन तपाईँको जीवनमा के समस्या छ, के ऋण छ, के रोग छ, तर मलाई यति थाहा छ तपाईँको सुदिन आउँदैछ, तपाईँको सुदिन आउँदैछ। अयुबको पुस्तक 1 अध्यायको 1 देखि 4 पद हामी हेर्नेछौँ। अयुबको पुस्तक 1 अध्यायको 1 देखि 4 पद। अयुबको बारेमा थाहा छ बाइबलले के भनेको छ? अयुब धर्मी मान्छे थियो भनेको छ। अयुब धर्मी मान्छे थियो। उज देशमा अयुब नाउँ भएको एकजना धनी मानिस बस्दथे। तिनी निर्दोष थिए र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र पापबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा, वाउ, 7,000 भेडा। त्यो टाइममा 7,000 भेडा भनेको नि 7,000वटा नि ल्यान्ड क्रुजर भनेको, तपाईँले बुझ्नु भएको होइन, 7वटा कार भनेको। त्यो बेलाको सम्पत्ति भनेको कार बङ्गला हुँदैन थियो त, त्यो गाई गोरु भेडा बाख्रै अनि नोकर चाकर हुन्थ्यो। 7,000 भेडा, 3,000 ऊँट, आम्मामा, 500 हल गोरु, गोरु पनि छ बा, 500 गधा बाहेक गधा पनि छ, केही छैन, अब सबै छ। धेरै नोकर नोकर्नीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान, सबैभन्दा धनी मानिस थिए। तिनको छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे। हेर्नु त कति धनी क्या, भोज लाउँथे, भोज लाउँथे, खोले भात खान्थे भन्दैन, भोज लाउँथे अरे। ओभर धनी थियो उनीहरू।
पालैसित भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्ताउँथे। अयुबको बारेमा तपाईँले आफ्नो माइन्डमा उसको इमेज बनाउनुहोस् है। ऊ धनी मान्छे थियो, टन्नै सम्पत्ति थियो, छोराछोरी टन्नै थियो, नोकर नोकर्नी गनेर गन्न नसक्नु थियो। अहिलेको भाषामा he was a billionaire. Tata Ambani के हो र? बिल गेट्स के हो र? ओभर धनी थियो, सबै कुराले पोख्त थियो। तर अब यहाँ हेर्नुहोस् है, उसको जीवनमा कस्तो ट्रेजेडी आयो फेरि क्या। अयुबको पुस्तक 1 अध्यायको 13 पदबाट, एक दिन अयुबका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा भोज खाँदै थिए। एउटा नोकर कुदेर अयुब कहाँ आएर भन्यो, तिनीहरूका नजिकै चरेकै बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को नोकर पनि आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको आगो स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो अनि तपाईँलाई भन्नु म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एउटा आएर भन्यो, कस्तो गाह्रो कि एउटाले भन्नु पाएको छैन फेरि अर्को आइहाल्छ क्या, सुन्नु त दे, के भन्यो, फेरि अर्को आइहाल्छ। म त पढ्दिनँ, तपाईँहरू पढ्नुहोस् अयुबको पुस्तक 1 अध्यायको 13 पददेखि 22 पद म त बताउन चाहन्छु। अयुबको गाई गोरु पनि मऱ्यो, भेडा बाख्रा पनि मऱ्यो, नोकर चाकर पनि मऱ्यो, छोराछोरी सब मऱ्यो। अहिलेसम्म रिच म्यान, धनी म्यान, सबै कुरा थियो। अहिले 81 नोकरले बोल्दैछ, अर्को कुदै कुदै आइहाल्छ, म पनि भन्छु। अयुब छक्कै पऱ्यो, यो के हुन लाग्यो? अनि अयुबले भनेको छ, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लिनुभयो, परमप्रभुको नाम धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई दोष लाएनन्। अब यहाँ सुन्नुहोस् है, दोष त लाएन, फेरि के भयो भने नि अयुबको पुस्तक 2 अध्यायको 7 पदमा फेरि अयुबको जीवनमा अब नि खटिरा आयो। अब कुनै भर्जनले भन्छ पोल्ने खटिरा आयो, अब कुनै भर्जनले भन्छ पिलो आयो, कुनै अब ले भन्छ अब चिलाउने आयो, जे भए पनि आयो। यस्तो चिलायो, यस्तो चिलायो नि त्यो नरिवलको माथिको हुन्छ नि त्यो खपटाले कनायो भनेको छ। हेर्नुहोस् त अघिसम्म कस्तो थियो, यसलाई भन्छ करोडपति बन गया रोडपति। अघिसम्म अयुबको दामी शान थियो, सबै कुरा थियो, सबै कुरा थियो, तर अहिले नि अयुबको सबै कुरा खोसेर लग्यो। मैले मेरो आँखाले यस्तो मान्छेहरू देखेको छु। मैले जीवनलाई अस्ति भन्दै थिएँ, मैले मेरो आँखाले यस्तो एकजना मात्रै मान्छे होइन, मेरो विश्वासीहरू, मैले थुप्रो मान्छे देखेको छु हेर्दा हेर्दै सकेको। अब अयुबको जीवन एकदमै गाह्रो भयो। अब उसको कोही पनि छैन, अब उसको नोकर पनि छैन, उसको गाई गोरु पनि छैन, उसको बच्चा सबै मऱ्यो, सबै सकियो। अब अन्ली अयुब र अयुबको पत्नी मात्रै छ। तपाईँलाई कस्तो हुन्छ होला? एउटा मान्छे जसको आफ्नै नाम थियो, जसको आफ्नै शान थियो, जो त्यो बेलाको सबैभन्दा धनी मान्छे थियो, जसको सल्लाह लिनुको लागि पनि मान्छेहरू आउँथे भन्छ बाइबलले। तर अब अयुबको सबै कुरा सकियो, अयुबको अब सबै कुरा सकियो। तर म तपाईँलाई बताउन चाहन्छु, अयुबको पुस्तक 42 अध्यायको 10 देखि 17 पद हामी पढ्नेछौँ। यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। आमेन। परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुले बोनीको सुदिन फर्काइदिनुहुन्छ। परमप्रभुले प्रमिलाको, मनोजको, राजको, विशालको, जति पनि उहाँको विश्वासी छ, जतिले पनि उहाँलाई प्रेम गर्छ, परमेश्वरले हाम्रो सुदिन फर्काइदिनुहुन्छ। किनकि परमेश्वर चाहिँ सुदिन फर्काउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ घुरनबाट राजाको सिंहासनमा राख्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। ग्यारेन्टी, तपाईँ ढुक्कै हुनुहोस्, तपाईँको सुदिन आउँदैछ। अब तपाईँ थाहा छ एउटा कुरा नि, तपाईँ जतिसुकै राम्रो हुनुहोस् कि, तर तपाईँलाई मन नपराउने, तपाईँलाई कुरा काट्ने मान्छे हुन्छै हुन्छ। यो फ्याक्ट कुरा हो। अनि अयुबको नाश हुँदै गर्दाखेरि नि अयुबलाई जिउ जिउ गर्ने मान्छेले पनि थुथु पनि गरिहाल्यो, रोक्न छैन, के गर्ने?
एउटा नेपाली भने भन्छु ल, छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी। अब अयुबलाई कसैले बाल दियो, ड्याम के को अयुब चिन्दिनँ म, अयुब को त्यो अयुब म चिन्दिनँ त। तर उसलाई थाहा थिएन क्या अयुबको पछाडि चाहिँ स्वर्ग र पृथ्वीको मालिक थियो भनेर। हो अयुबको जीवनमा घटना घट्यो, हो अयुबको जीवनमा शैतानले विनाश गर्नु खोज्यो, तर तिनीहरूलाई थाहा थिएन के विनाश गर्ने भन्दा नि बचाउने जहिले पनि ठुलो हुन्छ। हालेलुया। अब अयुबको जीवनमा नि दुष्ट आत्माले ल्याएको विनाश देखेर क्या मान्छेहरू रमाउँदै थियो। अयुब नष्ट भएको देखेर मान्छेहरू नै रमाउँदै थियो। सायद तपाईँलाई दुःख लाग्छ होला कि, तर म तपाईँलाई रियल कुरा भन्न चाहन्छु, तपाईँको विनाश हेर्नुको लागि पनि नि मान्छेले पर्खेर बसिरहेको छ। कतिखेर यो परिमला सिद्धिन्छ, कतिखेर बोनी सिद्धिन्छ, कतिखेर निमा सिद्धिन्छ, कतिखेर विशाल सिद्धिन्छ, कतिखेर मनोज रोडमा आउँछ। मान्छे तपाईँको विनाश हेर्नुको लागि पनि पर्खेर बसेको हुन्छ। तर परमेश्वरलाई महिमा होस्, तिनीहरूले तपाईँको विनाश कहिले पनि हेर्नु पाउँदैन, किनकि तपाईँको सुदिन फर्काउनुको लागि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। मेरो विनाश नै मेरो शत्रुले अब कहिले हेर्न पाउँदैन। म यो भन्दिनँ मेरो लाइफमा दुःख आउँदैन, म यो भन्दिनँ मेरो लाइफमा समस्या आउँदैन, म यो भन्दिनँ मेरो लाइफमा लाल समुद्र आउँदैन, तर जब मेरो लाइफमा लाल समुद्र आउँछ नि परमेश्वरले बाटो बनाइदिन्छ। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, तयार हुनुहोस्, तपाईँको सुदिन फर्किँदैछ, तपाईँको सुदिन फर्किँदैछ, तपाईँको सुदिन फर्किँदैछ। रुखलाई खडेरीको बेलामा जुन परमेश्वरले तेरो पत्ता झार्ने बेला भयो भन्छ, त्यही परमेश्वरले हरियालीको बेलामा ए पत्ता फला पनि भन्छ। जुन परमेश्वरले नि सूर्यलाई आज्ञा दिन्छ, जुन परमेश्वरले विशाल समुद्रहरूलाई यहाँदेखि उता ननाक भन्छ नि, जुन परमेश्वरले युनिभर्सलाई थामेको छ नि, त्यही परमेश्वरले तपाईँको लाइफलाई थामेको छ। मलाई थाहा छैन मेरो भविष्यको बारेमा, तर मलाई यो थाहा छ मेरो भविष्य कसको हातमा छ। मलाई थाहा छैन तपाईँको भविष्यको बारेमा, तर मलाई यो थाहा छ तपाईँको भविष्य कसको हातमा छ। अनि जब मलाई थाहा छ नि मेरो भविष्य कसको हातमा छ नि, I can trust him. म उहाँलाई पुरा हृदयले ट्रस्ट गर्नु सक्छु। मेरो छोरीलाई मैले अहिले रातिको 12 बजे जङ्गलमै बोकेर लगेँ भने पनि उसलाई थाहा हुन्छ यो मेरो पापा हो, यसले मलाई हट गर्दैन। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि तपाईँलाई थाहा हुनुपर्छ परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई उहाँले प्रमिस गरेको छ, यो मान्छेले प्रमिस गरेको होइन। म तपाईँलाई यो भन्दिनँ कुनै म्याजिक गरेर ख्रिस्टलाई देख्नुहोस्, सक्दिनँ भन्न। ऊ म्याजिक गर्ने प्रभु होइन, ऊ म्याजिकको प्रभु होइन। तर म यो चाहिँ भन्छु, तपाईँको आँखाले देखे पनि तपाईँको आँखाले नदेखे पनि तपाईँको पाइलालाई काँटी भएको ठाउँमा तपाईँले नटेकोस् भनेर परमेश्वरले तपाईँको पाइलालाई डाइरेक्सन गरिरहेको छ। हालेलुया। अनि तपाईँ यहाँ हुनुहुन्छ नि, it's not of you, यो तपाईँको कारणले गर्दा होइन, ख्रिस्ट येशूको कारणले गर्दाखेरि। आशालाई नमार्नुहोस्, आशा नमार्नुहोस्। मैले एउटा दामी कुरा तपाईँलाई भनौँ, सपना देख्न बन्द नगर्नुहोस्, किनकि जब तपाईँले सपना देख्न बन्द गर्नुहुन्छ नि, तपाईँले मर्न सुरु गर्नुहुन्छ। मनोज छोरो सपना देख्नुहोस्, परिमला सपना देख, निमा छोरो सपना देख्नुहोस्, सुनिता सपना देख्नुहोस्, सपना देख्नुहोस्, परमेश्वरले तपाईँलाई असल जीवन दिनुहुन्छ। मैले सपना देखेको एउटा सुई हानेर ड्रग खाने मान्छेलाई थाहा हुन्छ, सुई हान्दाखेरि भेन नमिल्दाखेरि रगत चुहेर थाहा हुन्छ, एप्सिस भएर थाहा हुन्छ। एकतिर पुलिसको डर हुन्छ पक्रिन्छ कि भनेर, अर्कोतिर फ्यामिलीको डर थाहा पाउँछ कि भनेर, अर्कोतिर आफ्नै डर एप्सिस भएर मर्छु कि भनेर, तर पनि हान्नु त पर्यो, ड्रग सुई के गर्ने त, सिक भइसकेको छु, हान्नु त पर्यो। त्यस्तो मान्छेलाई परमेश्वरले नि थाहा छ, म जति नै राम्रो भए पनि मलाई मन नपराउने, मेरो कुरा काट्ने मान्छे हुन्छ। तर म तपाईँलाई दामी कुरा भनिदिन्छु आज, कुरा काट्नेको बिचमा नि तपाईँ हाँसेर बाँच्नुपर्छ। तपाईँ नसोच्नुहोस् परिमा तिमी नसोच म राम्रो हुन्छु, मलाई प्रभुले भक्कु चलाउँछ, मलाई मान्छेले स्वीकार गर्छ। अरे छोडिदिनु यस्तो कुराहरू। तपाईँ राम्रो भए पनि, तपाईँ नराम्रो भए पनि नि तपाईँलाई सबै मान्छेले स्वीकार गर्दैन। यीशुलाई त मान्छेले बिना कारण घृणा गर्यो भन्छ, छोडिदिनु। यति मात्रै हो, तपाईँको जबसम्म तपाईँको बडीमा ब्रेथ हुन्छ नि, सास हुन्छ नि, प्रभु जाने बुझी पाप गर्दिनँ, तपाईँलाई छोडेर कहीँ पनि जाँदिनँ। हालेलुया। अनि एउटा त्यो सुई हान्ने, त्यो ब्राउन सुगर तान्ने, गाँजा खाने, छाडा कुरा बोल्ने, कट्टी बोकेर हिँड्ने, सुधार केन्द्रमा बस्ने मान्छेलाई परमेश्वरले यस्तो बनाइदिनु भयो भने अहिले त म ओपनली भन्न चाहन्छु, म आफूलाई आफूलाई ह्यान्डसमै देख्छु। अनि यो कुरा म युट्युबमा काट्दै काट्दिनँ, म ज्यानकै काट्दिनँ, म युट्युबमा हाल्छु हाल्छु। म आफूले आफूलाई ह्यान्डसम देख्छु। अनि युट्युब हेर्नेहरूलाई पनि म विश्वासित तपाईँलाई बताउन चाहन्छु, यीशुले भन्नुभयो नि, आफ्नो शत्रुलाई, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नुको लागि नि पहिला आफूले आफूलाई प्रेम गर्नुपर्छ। त्यहाँ समस्या के छ? मान्छेले आफूले आफूलाई प्रेम गरेको हुँदैन। म कति काली छु, म कति गोरी छु, म कति अग्ली छु, म कति होची छु, मेरो नाक थेप्चो, मेरो नाक चुच्चो, म गाउँको, म खोजको। अरे आफूले आफूलाई प्रेम नगर्ने मान्छेले अरूलाई कसरी प्रेम गर्छ? सबिन, तिमी जस्तो छौ, दामी छौ, तिमीलाई मन पराउनेको लागि तिमी राजकुमार हौ। तपाईँले कुरा बुझ्नुभयो नि? हालेलुया। परमेश्वरले सुदिन फर्काउनुहुन्छ। परमेश्वरले सुदिन फर्काउनुहुन्छ। यसरी अयुबले आफ्नो साथीको लागि प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। मान्छेहरू अयुब भनिरहेको थियो होला, नभने अब जिउ जिउ भन्ने बेला फेरि आउँदैछ। आज तपाईँलाई हु गर्नेहरू नि भोलि तपाईँलाई जिउ जिउ गर्छ। आज तपाईँलाई विशाल के हो र भन्नेहरू नि भोलि होइन विशालको वचन सुन्नुपर्छ। प्रमिला के हो र, मनोज के हो र भन्नेहरू नि होइन मनोज त केही त हो भन्नु बाध्य हुन्छ। किनकि परमेश्वरले नि तपाईँको धन मात्रै होइन, तपाईँको बुद्धि, तपाईँको बिग्रेको शरीर, रोगले मर्नु आँटेको शरीर परमेश्वरले बौरी उठाउनुहुन्छ। हालेलुया। त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू, तिनका अघिका चिनजानका मानिसहरू आएर तिनीसित तिनको घरमा फेरि भोज गरे अरे। फेरि अब त भोज गर्नु थालिहाल्यो। अयुबको सान भयो होला, भाइ बाघको जुङ्गा नि खाए पनि रातै नखाए पनि रातै हुन्छ होला। हालेलुया। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई पाएको मान्छे नि जहिले राजा हो, जहिले विजेता हो, जहिले धनी हो, जहिले स्वस्थ हो। धनी यो कारणले होइन कि ब्याङ्कमा पैसा छ, धनी यो कारणले हो कि स्वर्गमा मेरो परमेश्वर हुनुहुन्छ अनि मलाई चाहिएको बेलामा उहाँले चाहिएको भन्दा पनि बढ्ता दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। म स्वस्थ यो कारणले होइन कि शरीरमा कहिले रोगै लाग्दैन, स्वस्थ यो कारणले हो कि जब जब रोग लाग्छ यीशुले भन्नुभएको छ, I am your Lord who heals you. म तिम्रो प्रभु, तिमीलाई निको पारिदिन्छु। हालेलुया। परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना सान्त्वना दिए अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। आम्मामा हेर्नुहोस् त, अब त आफन्त भएर दिन थाल्यो। चाँदी सुनको औँठी। परमेश्वरको अनुग्रह तपाईँको लाइफमा भएपछि नि अन्य जातिले पनि आएर दिनुपर्छ, किनकि तपाईँसँग परमेश्वरको अनुग्रह छ। You are क्यारी, तपाईँले परमेश्वरको एनोइटिङलाई क्यारी गर्नुभएको छ। एनोइटिङलाई, यो एनोइटिङको विषयमा हामी पछि हेर्नेछौँ। तर जब कुनै मान्छेको जीवनमा एनोइटिङ आउँछ नि, anointing brings blessing, anointing brings money, anointing brings prosperity, anointing brings divine healing in our body. Why? किनकि एनोइटिङ तपाईँभित्र छ। हालेलुया। त्यो एनोइटिङ भने के हो? बुझ्ने भाषामा नि प्रेजेन्स अफ गड। हालेलुया। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। आमा, एउटा एउटा, सबैले एउटा होइन कि एउटा मान्छेले एउटा भरियो, दस गर्नु भरियो, अहिलेको सबै भरियो, सबै आफन्तले एउटा एउटा दियो।
त्यसबाहेक, हालेलुया, त्यो त मान्छेले दिएको अरे, परम प्रभुले दिनु बाँकी नै रहेछ। त्यसबाहेक परम प्रभुले अयुबको जीवनमा पछिल्लो समयलाई भन्दा अघिल्लो समयलाई बढ्ता आशिष दिनुभयो। तपाईँको पछिल्लो समयभन्दा, तपाईँको पास्ट लाइफभन्दा तपाईँको फ्युचर लाइफ बेटर हुन्छ। तिनका 14,000 भेडा, 6,000 ऊँट, डबल छ। 1,000 हल गोरु, अघि 500 हल गोरु थियो र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाम यमिमा, माइलीको नाम कसिया, कान्छीको नाम केरेन हप्पुक राखे। सारा देशमा अयुबको छोरीहरू जतिको सुन्दरीहरू कोही पनि थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए। धर्मी मानिसहरूले चाहिँ नि छोरीहरूलाई पनि अधिकार दिन्छ, छोराछोरी बराबरी। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू, वाह एनोइन्टिङ भयो, आँगी जिरिङ्ग भयो। तिनले आफ्ना छोराहरू र 4 पुस्ता खनातीसम्म देखे। Long life. मान्छेले सोचेको थियो यो चिलाले मर्छ, यो पिलोले मर्छ, यो खटिराले मर्छ सोचेको थियो होला। परमेश्वरले नि खनाती देखाइदियो, खनाती देखाइदियो। आखिरमा तिनी पुरा बुढेसकालमा छटपटेर मरे भनेन, दीर्घायु भएर मरे। हालेलुया। परमेश्वरले जब सुदिन फर्काइदिनुहुन्छ नि, तपाईँको आर्थिक मात्र होइन क्या, मेरो आर्थिक फर्काइदिएर राम्रो हुन्थ्यो, आर्थिक मात्र होइन, आर्थिक, आत्मिक, पारिवारिक, सामाजिक, शरीर, दाम्पत्य सम्बन्ध, दीर्घायु, सबै कुरामा। किनकि जब परमेश्वरले कसैको जीवनमा हात हाल्छ नि, उसको लाइफको एभ्री एरियामा परमेश्वरले पेन्ट गर्छ। घरको भित्तामा पेन्टरले पेन्ट गर्दाखेरि एउटा भित्ता प्याट्याक्क पेन्ट गरेर भाग्दैन, सबै पेन्ट गर्छ नि। त्यसरी नै परमेश्वरले जब कुनै मान्छेको जीवनमा आफ्नो हात हाल्छ नि, एउटा एरियामा त छुँदैन क्या, होल एरियालाई ब्लेस गरिदिन्छ। हालेलुया। सो म तपाईँलाई आजको वचन तपाईँको फेथलाई रेज गर्नु चाहन्छु। विश्वास गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्, घोषणा गर्नुहोस्, मनले बोल्नुहोस्, तपाईँको लाइफमा सुदिन फर्किँदैछ। Hallelujah, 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 hallelujah.